श्रमदान निरन्तर भइरहेको छ। नारायण पथ तेस्रो दिनमा यति धेरै काम भएको छ, किनभने यत्रो जनशक्ति ठेकेदारले पनि जुटाउन सक्ने थिएन।
हजुर।
यो गरेको भन्दा यता मात्रै बुनिँदैछ, किन सर यसो?
ए होइन, आरसिसीको बनाउने भए हिजो हामी ढुङ्गा गर्ने भनेको थियौँ।
हजुर,
आरसिसी गर्ने भनेपछि एरिया सानोले पुगिहाल्छ नि त।
बागडोग्रा क्या।
बागडोग्रा उता सिलगढी।
हजुर।
ओहो, यहाँ धरानमा के को लागि आउनु भएको थियो?
त्यो एउटा जाँगर चल्दो रहेछ क्या, पुरा जोस जाँगर चल्दो रहेछ हेरेर चाहिँ।
हजुर, है हेर्दाखेरि नै हिजो भएको यो पिसिसी ढलाइमा चाहिँ रड छत बुनेर अहिले धमाधम ढलाइ भइरहेको छ।
राम्रो खुसी लाग्छ यस्तो हेर्दा।
हजुर,
अब हाम्रो देश बनाउने यसरी त हो।
ल, यो बुनेको रड। ल दर्शकहरू, अब यो ढलाइ गर्नको लागि फेरि यो वालै उठाउने कुरा भइरहेछ आरसिसी होइन, त्यसको लागि रड बुन्ने काम धमाधम सुरु भइसक्यो। हिजो जुन सकिएको थियो ढलाइ, हिजो ढलाइ सकेको क्षेत्रमा चाहिँ र आज यहाँ तलबाट आजको ढलाइ चाहिँ यसरी पिसिसी ढलाइ भएको छ। अब त्यो माथि फेरि यसरी रड बुन्ने काम सुरु भइसकेको छ। आजको यो खाना पछाडिको काम चाहिँ पक्कै पनि यहाँनिर ढलाइ फेरि थप आरसिसी ढलाइको काम हुनेछ। दर्शक महानुभावहरू, अहिले अब यो हिजो ढलाइ गरिएको जहाँ पिसिसी ढलाइ गरिएको थियो त्यहाँ फेरि अब रड बुनिसकिएको छ, बुन्ने काम धमाधम भइरहेको छ र यहाँ अब आरसिसी ढलाइको काम सुरु हुने, अब पक्कै पनि खाना पछाडिको काम भने यो आरसिसी हुनेछ। यो आरसिसी ढलाइको तयारी हो। आरसिसी ढलाइ यो जुन बुनिएको छ नि यत्रो मात्रै हुने हो, यो यत्रै हुन्छ।
हजुर, यत्रै हुन्छ हजुर।
अनि यतापट्टि यो जुन गरियो नि हामीले हिजो पिसिसी,
यो चाहिँ अब रोडलाई छोडेको अलिक।
हजुर, ए
हजुर, रोड अलिक ठुलो होस् भनेर।
हजुर
किन सकभर यतै चेपेर अनि यता रोड अलिक ठुलै होस् भन्नु बनाउनु।
हजुर, ए रोड मुखमा चाहिँ अलिक ठुलो बनाएकै राम्रो हुन्छ। ए ल, यो
यतिखेर सुरु भइसक्यो।
किशोर सर, यो अब आरसिसी ढलाइको तयारी।
हजुर हजुर, तयारीमा छौँ अहिले। अब आरसिसीको बेड ढलाइ गर्छौँ, यहाँ त्यो तयारी छ।
हजुर, ए
त्यसपछि अब यो वाल चाहिँ सायद भोलि गर्छौँ कि हेरौँ न, किनभने आजको आज त अब आले आले हुन्छ होइन, सेटिङ हाल्नु पऱ्यो यसमा, सेटिङ त रेडी भइसक्यो।
हजुर हजुर, यो हिजो जुन हामीले पिसिसी गऱ्यौँ नि, यो गरेको भन्दा यता मात्रै बुनिँदैछ, किन सर यसो?
हजुर। ए होइन, आरसिसीको बनाउने भए हिजो हामी ढुङ्गा गर्ने भनेको थियौँ।
हजुर
आरसिसी गर्ने भनेपछि एरिया सानोले पुगिहाल्छ नि त, त्यो भएर यो आरसिसीको थिकनेस चाहिँ तपाईँको 8 इन्ची भए पुग्छ क्या, त्यो भएर हो।
हजुर हजुर
हामीले ढुङ्गाको गरेको भए 16 इन्चीको चाहिन्थ्यो, त्यो चाहिँ अब 16 इन्ची घटाएर गर्दैछौँ।
हजुर, भनेपछि यो छोडिएको भाग चाहिँ अब बाटो हुने भयो, यहाँनिर सडकै हुन्छ।
बाटोको भागमा बढ्छ, बाटो बढ्छ, उता जिरोमै बनाउँछौँ, यता बाटोको भागमै राख्छौँ यो बढेको जति।
हजुर, ए भनेपछि यो पुरै तलसम्मै आरसिसी गर्ने।
अब अहिले यो प्याकेज चाहिँ आरसिसी नै हुन्छ, तल चाहिँ त्यसपछि हेरौँ न भोलि के हुन्छ, अब बजेट कसरी पर्छ होइन, कुन मोडालिटी हुन्छ त्यो त अब पछि कुरा भयो।
हजुर हजुर, यो आज कहाँसम्म हुन्छ? हिजो ढलाइ भएकोमा मात्रै हो कि आजको ढलाइमा पनि हुन्छ?
आज मिल्यो भने सबै गर्छौँ होला यो रड लाएर गर्ने काम चाहिँ। आज त्यति सकियो भने भोलिलाई वाल राख्छौँ।
वाल पनि हुन्छ।
हजुर, त्यो छ।
ए हुन्छ, हजुर, मुख्य कुरो मौसममा निर्भर हुने भयो।
मौसमले के गर्छ। हजुर हजुर हजुर।
ओके ल, म पक्कै पनि उहाँले भन्नुभयो जस्तै मौसममा निर्भर रहने कुरा रह्यो, किनभने हिजो पनि अचानक पानी पर्यो होइन, प्रचण्ड गर्मी बढ्यो र करिब करिब 3-4 बजेदेखि ठुलो पानी पर्यो। आज पनि अहिले निकै चर्को छ घाम र भरे फेरि पानी पर्छ कि भन्ने चिन्ता पनि छ। दर्शक महानुभावहरू, अहिले अब सेटिङ यो पनि सुरु भयो। आरसिसी ढलाइको लागि सेटिङको काम पनि, काठहरू पनि यहाँ ल्याइसकिएको छ र अब यो पनि सुरु हुँदैछ। अब केही बेरमा पक्कै पनि, केही बेर भन्नाले अब खाना पछाडि होला, अब अहिले खाना ब्रेक छ, यता नाचगान चलि नै रहेको छ, पर खानाको तयारी भइसक्यो र यहाँ सेटिङको काम ढलाइको लागि धमाधम हुँदैछ। दर्शक महानुभावहरू, यो हिजो ढलाइ भएको ठाउँ हो जहाँ आज अब आरसिसी ढलाइ पनि हुने तयारी भइरहेको छ। ल दर्शक महानुभावहरू, खाना पछाडिको काम सुरु भयो। अहिले कतिपयले चाहिँ खाना पनि खान पाउनु भएन, किनभने खाना सकिएछ र फेरि दोस्रो तेस्रो लट होला सायद खाना बन्दैछ। श्रमदाताहरू फेरि हाम्रो धरती हाम्रो आकाश गीत गुन्जिरहेको छ।
दर्शक महानुभावहरू, श्रमदान फेरि सुरु भयो। यो आरसिसी ढलाईको काम फेरि सुरु भयो दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले तीनवटा लहर म यहाँ देखिरहेको छु। तीन लहरमा श्रमदाताहरू हुनुहुन्छ। यता धमाधम मसला पास गर्दै हुनुहुन्छ। अब चाहिँ आरसिसी ढलाईको काम सुरु भइसकेको छ। मेयरज्यू यहाँ स्वयं उहाँको नेतृत्वमा श्रमदान निरन्तर भइरहेको छ। नारायण पथ तेस्रो दिनमा यति धेरै काम भएको छ, किनभने यत्रो जनशक्ति ठेकेदारले पनि जुटाउन सक्ने थिएन। त्यसले गर्दाखेरि र मेसिनको जुन प्रयोगको कुरा हामीले यहाँनिर किन भयो भन्ने कुरा त हिजो नै तपाईँलाई प्रश्नाइसकेका छौँ। तर मेसिन भन्दा पनि धेरै काम, छिटो काम चाहिँ श्रमदाताहरूको हातले भएको छ। दर्शक महानुभावहरू, हाम्रो यहाँ प्रसादजी एकदमै यो ड्राइभिङको काम गरिराख्नु भएको छ। यो भनौँ न मिक्सरलाई उहाँले ड्राइभ गरिराख्नु भएको छ एकदमै। र यहाँ दुई लहरमा मसला लाने र एक लहरमा त्यो तगारी पास गर्ने गरी काम भइरहेको छ। श्रमदानको गीत गुन्जिरहेको छ। बेला बेलामा मेयरज्यूकै गीत गुन्जिन्छ भने अहिले सुनिता थेगिङको गीत गुन्जिरहेको छ। दर्शक महानुभावहरू, निकै श्रमदानमा सङ्गीतको फ्युजन छ होइन, सङ्गीत र श्रमदानको फ्युजनले विकास यसरी भइरहेको छ। अत्यन्तै उत्साह छ। अहिले 12, 12:30 बजेको यो प्रचण्ड गर्मी, यस्तो घाम चर्किएको बेलामा पनि श्रमदाताहरू निरन्तर श्रमदानमा व्यस्त हुनुहुन्छ। यहाँ स्वयं इन्जिनियर हुनुहुन्छ हाम्रो किशोर अधिकारी, निरन्तर फिल्डमा नै हुनुहुन्छ। उहाँको प्रत्यक्ष रेखदेख निगरानीमा काम भइरहेको छ। दर्शक महानुभावहरू, कताबाट हजुर?
बागडोग्राबाट आएको, बागडोग्रा क्या।
कहाँबाट भन्नुभयो? बागडोग्रा उता सिलगढी।
हजुर हजुर,
ओहो, यहाँ धरानमा के को लागि आउनुभएको थियो?
म यहाँ पिपिओमा आएको थिएँ कि।
हजुर, ए माथि पिपी पेन्सन पेइङ अफिस।
पिपिओमा हजुर।
अनि यहाँ चाहिँ फेरि कसरी आइपुग्नु भयो त?
त्यो त यसो यहाँ अचानक यो बाटो आउँदाखेरि पो यहाँ हेर्दाखेरि त
श्रमदान भइरहेछ।
श्रमदान भएको रहेछ नि।
यहाँ धरानको श्रमदानबारे थाहा छ हजुरलाई?
थाहा छ नि, म आएको हो नि त।
ए
बिरुवा रोप्न पनि हामी 3 पटक आएको।
उता बागडोग्राबाट?
आयौँ हामी, बहुत पुरा टोली आएको थियौँ नि।
हो हजुर,
माथि यो के भन्छ त्यहाँ हामी 3 पटक आएको थियौँ।
निशाने मासतिरको क्षेत्रमा। ए यहाँ श्रमदान भइरहेको छ भन्ने चाहिँ अहिले नै थाहा भयो।
अनि अचानक यसो आउँदाखेरि चाहिँ यहाँ मिसेसले भन्नु, यहाँनिर मेरो फ्यामिली पनि छ नि त,
ओ फ्यामिली सहित।
यहाँनिर बच्चाहरू त पठाइदिएँ, अनि यहाँनिर श्रमदान हुँदो रहेछ अरे, एकछिन रोको रोको भन्यो कि मिसेसले।
हजुर,
अनि यहाँनिर यसो हेरेको नि एकछिन।
भनेपछि अब तपाईँ आफै श्रमदानमा पनि पहिले आउनु भएको छ वृक्षारोपण गर्न।
हजुर,
भनेपछि धरानको यो अभियान, मेयरज्यूको अभियानलाई मजाले मूल्याङ्कन गरिराख्नु भएको छ।
बिल्कुल बिल्कुल बिल्कुल
कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ नि। अब शब्दै छैन भन्ने, गर्नुपर्छ।
हजुर हजुर, एकदमै।
माथि हामी यो अहिलेको जो एसडिएस पार्कमा पनि आएको।
ए हजुर, ए ल, मेयरज्यू यहाँ हुनुहुन्छ उहाँ। ल, खुसी लाग्यो। यता भाउजू उहाँ चाहिँ नमस्कार, कस्तो लागिरहेछ भाउजू हेर्दा?
नमस्ते। कस्तो एउटा जाँगर चल्दो रहेछ क्या, पुरा जोस जाँगर चल्दो रहेछ हेरेर चाहिँ।
हजुर, है, हेर्दाखेरि नै पनि।
हजुर, हिजो हामी पार्क पनि हेरेर आयौँ माथि होइन, कस्तो लाग्यो।
ए हजुर हजुर,
अब धेरै कुराहरू सिकिन्छ, नानीहरूलाई पनि मैले हेराएर ल्याएँ होइन, अब कसरी यो बनाएको छ होइन। जस्तै अब आफै आफ्नो मिहिनेतले होइन, आफ्नो के भन्छ श्रमदान गरेर पनि यस्तो हुन्छ भनेर मैले मेरो नानीहरूलाई देखाउनुकै लागि लिएर आएको।
हजुर, श्रमदान। ओहो, सिलगढी।
हामी सिलगढीबाट आएको कि। हजुर, मेरो अनिता राई।
हजुरको नाम? यता दाजुको?
मनबहादुर राई।
मनबहादुर राई।
कस्तो खुसी लाग्यो आज फेरि यहाँ काम गर्दै गरेको देखेँ कि, हिजो पार्क घुमेर आइयो।
हजुर हजुर, एकदमै। ल, धेरै धेरै तपाईँहरूलाई धन्यवाद, धन्यवाद सर। ल, उहाँहरू सिलगढी बागडुग्राबाट आउनुभएको रहेछ र अरू बेला पनि हामी आइ नै रहन्छौँ। र योचोटि चाहिँ नानी केटाकेटीहरूलाई पार्क देखाउनु भएछ, एकदमै खुसीको कुरा हो। यता हाम्रो यहाँ मामाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ। नमस्ते, ए श्रमदान गरेको हेरिराख्नु भएको छ,
Thank you. म सिबी राई हो,
कहाँबाट आउनुभयो हजुर?
मेरो घर यहाँ यो चोक हो, गणेश चोक।
ए गणेशमान चोक। अहिले यहाँ चाहिँ यो श्रमदान हेर्न आउनुभएको?
यस्तो हेर्नु नि मनपर्छ। यो मेरो चौतारा हो, मेरो बुढीको।
हजुर।
यो मेरो बुढीको चौतारा, यो उठ्दैन।
ए यो चौतारा। हजुर।
यो मैले रोपेको यो बरफुल।
ए बर्कीपट।
म यसको सर्वदान गर्छु नि त।
हजुर
म चाहिँ ब्रिटिसको भुपू हो।
हजुर। ए यो हेर्दा कस्तो लागिरहेछ अहिले?
एकदम खुसी लाग्छ यस्तो हेर्नु भने।
हजुर
तपाईँहरूले दुःख गर्नुभएको छ, राम्रो छ,
हजुर, यहाँ सबैतिरबाट जुट्नु भएको छ होइन?
राम्रो हो कि एकदम राम्रो, खुसी लाग्छ यस्तो हेर्दा।
हजुर,
अब हाम्रो देश बनाउने यसरी त हो।
हजुर,
यस्तो भेरी गुड।
Very good. पक्कै पनि। हजुर, ओहो, ल सचेत धरानी समूहको हाम्रो दाई होइन, उहाँको चाहिँ देव भन्छौँ, देव दाई, देव राई दिलुङसाको बाबा हुनुहुँदो रहेछ। हाम्रो रोमु पनि तपाईँको कान्छा छोरा।
कान्छा छ घर जेठा पनि मास्टर हो, ऊ काठमाडौँमा चाहिँ घर उहाँ तल छ, छुट्याइदिइसकेको।
हजुर, ए ल, हजुर हजुर, ए ल, खुसी लाग्यो। हजुर, हुन्छ, बस्नुहोस् तपाईँ, बस्नुहोस्।
ओके ओके भाइ।
सरी, यता हाम्रो दाई हुनुहुन्छ। दाई, तपाईँ कहाँबाट आउनुको ल भनिदिनुहोस् त।
म चाहिँ तपाईँको 17 नम्बर वार्डबाट आएको म चाहिँ होइन, 17 हाम्रो धरान डाँडा घोपाबाट।
17बाट। हजुर,
मेरो नाम सेतुलाल तामाङ हो होइन। अब हिजो चाहिँ अब अस्तिको दिन चाहिँ यहाँ वाद विवाद भएको चाहिँ हामीले देख्यौँ होइन।
हजुर
अब 10 नम्बरको वडाको अध्यक्षसँग वाद विवाद भएको पनि हामीले देख्यौँ। अनि अब हिजो पनि उहाँहरूले राम्रो तरिकाले अब काम गर्दै गरेको त देखेँ। अब मेरो व्यस्तताको कारणले गर्दाखेरि म आउनु पाएन। आज चाहिँ बिहानदेखि नै हाम्रो डाँडाघोपाबाट चाहिँ 9-10 जनाको टोली आएर चाहिँ उहाँ खटिरहनु भएको छ।
हजुर,
म चाहिँ यहाँ चाहिँ आज आराम गर्नुलाई भर्खर निक्लेको
ए हजुर, ए किन यसरी होइन डाँडा घोपाबाट किन यो 10 नम्बर वडामा आउनु मन लाग्यो त तपाईँहरूलाई?
होइन। यो हाम्रो चाहिँ श्रम, अब यो चाहिँ श्रमदान भनेको अब मेयर साहबले भन्नुहुन्छ होइन, हामीलाई अब श्रम चाहिएको हो, विकास चाहिएको हो।
हजुर,
हामी विकास विरोधी हामी होइनौँ। अब त्यत्रो त्यत्रो अब अस्ति अब भगवान, अब कोकाको भगवान भाग 2मा पनि हामी काम गरेर सफल बनायौँ।
भाग 2 आइसक्यो।
अब सेलिब्रेसन पनि भइसक्यो। अनि हिजोअस्ति अब त्यत्रो त्यत्रो कामहरू गऱ्यो हामी, भालु खोला, अनि फेरि भएन यो त माथि अब तपाईँको निसाने सर्दु फर्दुमा पनि हामीले गरेको त्यत्रो अब 25 लाख बिरुवा पनि हामीले रोपेको, हरेक किसिमको फन्डा मचाउँछ।
हजुर
तर त्यो सत्य तथ्य अब चाहिँ ल्याउनु पर्यो क्या, ल्याउनु पर्छ।
हजुर,
म चाहिँ एउटा कुरो, हामी भनेको त अब ठुलो मान्छे होइन, हामी त भुइँ मान्छे होइन। भुइँ मान्छेले भनेको कुराहरू पनि सुन्नुपर्ने हुन्छ क्या, सत्य तथ्य कुरो बाहिर ल्याउनु पनि सक्नु पर्यो।
हजुर,
अनि अब दुनियाँ दिवाना अब हाम्रो महेश बस्नेतजीले अस्ति भन्नुभयो होइन, रुख काट्यो मेयर साहबले भने, रुख काट्ने बेलामा त हामी पनि थियौँ नि त्यहाँ। हामी त फारलाइन बनाउने बेलामा रुख काट्ने बेलामा त त्यो कस्तो खालको रुख काट्यो भनेर त काँचो रुख त काटेको होइन, सुकेको रुख त्यो पनि अब घर पनि ल्याएको छैन।
त्यो त सुकेको थियो होइन, फेरि काटेर फेरि घर पनि लिएको होइन होला, पन्साएको थियो नै।
त्यो त सबै हामीले त त्यहाँ पन्साएको हो नि त।
हजुर,
त्यसरी अब बाहिर त्यो त्यस्तो के अरे अफवाह फैलाउने काम मात्रै भइरहेछ क्या।
भ्रम फैलाउने। हजुर,
अनि पहिला पनि महेश बस्नेतजीले म भन्न चाहन्छु, हामी भुइँ मान्छेको पनि कुरा सुन्नु होला। महेश बस्नेतजी सत्य तथ्य बुझेर तपाईँले प्रमाणित गरेर चाहिँ बोल्नु होला, म त्यो भन्न चाहन्छु।
एकदमै।
अब हामी भनेको अब श्रम श्रम गर्ने मान्छे हो, हामीलाई श्रम चाहिएको धरानको। अनि त्यत्रो त्यत्रो अब विश्वमा रेकर्ड कायम गरेको, हामी अब विश्वमा चाहिँ अब पानी ल्याउने भनेर चाहिँ विश्वमा कीर्तिमान कायम गरेको मान्छे हो क्या हामी धरान। धरान हामी घर कहाँ हो भन्दाखेरि धरान भन्दाखेरि हामीले गर्व लाग्छ के।
है
पहिला पहिला हामी काठमाडौँ पोखरामा हामी जान्थ्यौँ, जाँदाखेरि घर कहाँ पऱ्यो तपाईँको भन्दा धरान, धरान भनेपछि चाहिँ उहाँहरूले कस्तो सोध्नु, नेगेटिभ सोध्नुहुन्थ्यो क्या उहाँहरूले, दुर्व्यसनीको सहर अथवा के त्यो अब त्यस्तो सहरहरू सोध्नुहुन्थ्यो। तर त्यो अहिले भनेको घर कहाँ पऱ्यो तपाईँको, अस्ति म पोखरा जाँदाखेरि उहाँ पोखरामा भन्नुभयो घर कहाँ पऱ्यो तपाईँको भन्दा हामीले हर्क साम्पाङ मेयर साहबको सहर पो रहेछ त भनेर भन्ने गर्व लाग्छ क्या हामीलाई। हो त्यही तरिकाले चाहिँ हामी अब हिजो अस्ति दिन अब आफ्नो कार्यव्यस्तताले गर्दा म भ्याएन। आज चाहिँ हामी डाँडागाउँबाट 9-10 जनाको टोली आएर चाहिँ हामी यहाँ खटिरहेको छौँ भन्न चाहन्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई, धन्यवाद हजुर।
हजुर, ल यो कुन मिडिया हजुरको?
दर्शक महानुभावहरू, अहिले खाना पछाडि भनौँ न यो श्रमदान आरसिसी ढलाईको काम सुरु भएको छ। हिजो चाहिँ पिसिसी ढलाई थियो र आज चाहिँ यो छत बुनेर नै आरसिसी ढलाई नै सुरु गरिसकेको अवस्था। खाना कतिपयले खाना लिनु पनि भएको छैन, किनभने खाना सकियो। आज श्रमदाता हिजोभन्दा धेरै नै सङ्ख्यामा आउनु भएको छ र काम तीव्र गतिमा आज बिहान एक बिहानमा यो तलसम्मै पिसिसी ढलाई सकियो र हिजो भएको यो पिसिसी ढलाईमा चाहिँ रड छत बुनेर अहिले धमाधम ढलाई भइरहेको छ। दुईवटा मिक्सर यो नगरपालिकाकै हो, दुईटै मिक्सर उहाँहरूले खरिद गर्नुभएको। यसरी नै श्रमदानबाट अथवा जनताले बनाउँदाखेरि मिक्सर काम लाग्छ भनेर नै खरिद गर्नुभएको। वास्तवमा यो काम पनि लागिरहेको हामीले देखिरहेका छौँ। विभिन्न वडाहरूमा नगरको केही बजेट हुन्छ, वडाको थोरै बजेट हुन्छ, त्यो थोरै बजेटलाई सदुपयोग गरेर त्यसको दोब्बर तेब्बर काम श्रमदानबाट हुने रहेछ भन्ने उदाहरण त हामीले यहीँ पनि प्रत्यक्ष तपाईँहरूलाई देखाइ नै रहेका छौँ। दर्शक महानुभावहरू, गीत सङ्गीत गुन्जिरहेको छ, गीत पनि र गीत र श्रमदानको फ्युजनले विकास भइरहेको छ यसरी धरानको वार्ड नम्बर 10 नारायण पथमा। दाजु हुनुहुन्छ यहाँ तपाईँ धरान 12 चन्द्र लाइनबाट, के नाम दाजुको?
म किरण कार्की हो।
कस्तो लाग्यो श्रमदान हेरिराख्नु भएको छ?
एकदम राम्रो, यो त सबैले सहयोग गर्नुपर्ने काम हो है, राम्रो छ, सबैले गरिरहेछ, राम्रो काम हो के सबैलाई नराम्रो काम।
हजुर हजुर। अब यस्तोमा पनि बेला बेलामा विवादहरू जस्तो होइन निम्ति राखेको पनि देख्नुभएकै होला। अब त्यसमा केही छ भन्नु तपाईँको टिप्पणी? यस्तो काममा पनि विवाद जुन सिर्जना गरिन्छ नि।
त्यो त अब एकदम राम्रो काम पटक्कै होइन, यसलाई त झन् सहयोग गर्नुपर्ने ठिक हो होइन, के हो कसो हो सहकारेर अझ जानुपर्ने ठाउँ, अब विवाद गर्नु भनेको त राम्रो कुरो होइन।
हजुर हजुर हजुर, पक्कै पनि,
एकदम सबैको मिलोमतोमा गरेको काम हो, राम्रो कामलाई राम्रो समर्थन गर्नुपर्छ नि।
हजुर पक्कै पनि होइन। अहिले हेर्दा पनि कस्तो रमाइलो भइरहेछ होइन त, रमाइलो पनि छ तर काम पनि विकास पनि भइरहेछ।
अब काम रमाइलोको साथसाथै काम पनि भइरहेछ, काम एकदम तीव्र रूपमा भइरहेछ।
हजुर, अब यही काम यदि ठेक्का लगाउने हो भने ठेकदारले यत्रो जनशक्ति त निकाल्न सक्दैन थियो,
अब के त फरक परिहाल्छ।
परिहाल्छ नि। अब फेरि त्यो अरू बेला चाहिँ कस्तो भयो भने यहाँ मेयरज्यू स्वयं हुँदाखेरि प्राविधिकहरू के इन्जिनियर पनि 24 घन्टा जस्तो यहीँ हुनुहुन्छ क्या, भनेपछि काम त क्वालिटीको काम बन्ने हो नि त त्यसरी पनि।
त्यो त अब इन्जिनियर साहबहरू त अब आफै लाग्नु भएको छ, उहाँले पनि हेरिहाल्नुहुन्छ त्यो त।
हो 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 पक्कै पनि होइन,
उहाँहरूसँग इन्जिनियरसँग पनि सहकार्य त गर्नैपर्छ, प्राविधिकको जस्तै भए पनि होइन, तर राम्रो छ, यसरी गरेको राम्रो।
हो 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 हो, एकदमै हुन्छ, धन्यवाद हजुर भाइ। पक्कै पनि यो श्रमदानको काम भइरहँदाखेरि होइन उहाँ दाईहरू जस्तै बाटोमा हिँड्दै गर्दाखेरि पनि मानिसहरू रोकेर हेर्नुहुन्छ, ओहो के भएको रहेछ भनेर बुझ्नुहुन्छ। त्यसले एउटा यो विकासको काम चाहिँ यसरी श्रमदाताहरू अथवा जनता र जनप्रतिनिधिको भिजन र जनता मिलेर गर्दाखेरि यसरी विकास हुँदो रहेछ भन्ने उहाँहरूले पनि हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। साँच्चै नै एउटा उदाहरणीय काम, हामीले 3 दिनमा यत्रो काम भएको छ। यदि यो ठेक्का लाउने हो भने ठेक्काको प्रक्रिया गर्दा नै होइन 15-20 दिन त जान्थ्यो नि, त्यस पछाडि छनौट गर्नुपर्ने हुन्थ्यो, अनि सम्झौता गर्नुपर्ने हुन्थ्यो, त्यस पछाडि ठेकेदारले अब यत्रो जनशक्ति निकाल्न सक्दैन थिए पक्कै पनि होइन। त्यसले गर्दाखेरि यो काम निकै समय लाग्थ्यो होला, 2-3 महिना लाग्थ्यो यति काम गर्न, किनभने धेरैवटा ठेक्का लगाएको बाटोहरू ड्रेनहरू अलपत्र परेको हामीले देखिराखेकै छौँ होइन। त्यो विविध समस्याहरू त्यहाँ सिर्जना गरिएको हुन्छ।
तर यो जनता स्वयं लाग्दाखेरि चाहिँ कुनै पनि बाधा अवरोध हुँदैन र त्यहाँ बजेटको पनि समस्या भएन कि सीमित बजेटले दोब्बर तेब्बर काम हुन सक्छ भन्ने उदाहरण हामीले यहाँ प्रस्तुत भइरहेको छ, देखिरहेका छौँ। निकै रमाइलो गीत सङ्गीत मनोरञ्जन सँगै श्रमदान, श्रमदानबाट विकास भइरहेको छ। तपाईँहरू कताबाट?
हजुर, 16 नम्बरबाट हो।
16बाट श्रमदानमै आउनुभएको?
हजुर।
अहिले चाहिँ अलिक गर्मी भयो।
हजुर, एकछिन गऱ्यौँ होइन, गर्नै सकिन्न।
हजुर, सधैँ अरू बेला पनि आउनुहुन्छ कि आज मात्रै हो?
होइन, कहिले काहीँ चाहिँ जान्छौँ होइन, आउँछौँ, तर अनिवार्य चाहिँ हामी आउन सक्दैनौँ।
हजुर, सकिँदैन। हजुर, सधैँ आउनै पर्छ भन्ने पनि छैन छनु चाहिँ होइन, भ्याएको समयमा।
हजुर।
यो कामलाई कसरी हेर्नु भएको छ?
ए राम्रो, धेरै राम्रो।
हजुर, है, मेयरज्यूको अभियानलाई एकदम पोजिटिभली हेर्नु भएको छ भनेपछि।
हजुर हो नि, आफ्ना गाउँ आफै बनाऊ जस्तो भइरहेछ होइन, खुसी लाग्छ।
हो हो हो, हजुर, पक्कै पनि आफ्नो गाउँ आफै बनाऊ अभियान होइन, एकदमै हुन्छ।
हजुर।
धन्यवाद हजुरलाई। ल, यता हाम्रो मामा हुन्छ, राम भने मामा नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ल मामा, हिजो चाहिँ मैले तपाईँलाई देखिनँ कि जस्तो लाग्यो।
यो चाहिँ हाम्रो त्यो घर अगाडिपट्टि बाटो रोलर लगायो कि आउनै भइएन क्या, त्यहाँ नै
ए, त्यहाँ पनि थियो अरे। हो, हजुर, हो, माइजूलाई मैले सोधेको त्यही भन्दै हुनुहुन्थ्यो।
हजुर। अनि आज चाहिँ अब त्यहाँ सक्यो, अनि यो अझै सुक्खा होस् भनेर पर्खिराखेको थियो, त्यसको लागि आज बल्ल अनि यता आउने भयो।
हजुर, तपाईँ उता भयो भने मन त यतै थियो होला हिजो
म त यतै नि, तपाईँहरूको बडा त यो भिडियो हेर्दा हेर्दा
है।
एकदम यता
हजुर, त्यही त आज हेर्नु त्यहाँ
चित्तै नबुझेको। हजुर
उता पनि काम भइरहेको थियो तर मन चाहिँ यतै होइन त।
हो हो, उहाँ चाहिँ फेरि नभई नहुने क्या, त्यो भएर चाहिँ त्यहाँ हामीले हेर्नु पऱ्यो।
हजुर,
हामी म मात्रै होइन, त्यहाँ वरिपरिको सबैजना उपभोक्ताहरू सबै भेला भएर।
हो हो, त्यो पनि त एउटा विकासको काम नै हो, त्यो विकासै हो त्यो पनि होइन।
हजुर, घर अगाडिको लामो समयमा फेरि अब यो अहिले पिच गर्नु लागेको छ क्या बल्ल, सानो बाटो 14 फिट।
हजुर, ए हजुर मामा, अनि आज एक बिहानमा पिसिसी ढलाई बिहान सिद्ध्याइहाल्यो, अहिले फेरि आरसिसी हुँदैछ।
हजुर हजुर, अब यो तलसम्म त त्यसै सकिहाल्छ, पिसिसी चाहिँ सक्छ होइन। आरसिसीको लागि चाहिँ अब मैले अन्दाज गरेको यो चाहिँ पर्सि चाहिँ सिद्धिन्छ, पर्सि त स्योर सिद्धिन्छ।
पक्कै पनि, पक्कै पनि,
अब पानीले रोकिहाल्यो भने त्यो फाल्टै कुरा हो होइन, नभएदेखि पर्सि चाहिँ कम्प्लिट हो।
पक्कै पनि होइन।
हजुर
भनेपछि यसरी जनता जुटेर गर्दाखेरि त कति छिटो काम हुँदो रहेछ।
होइन, यो त तपाईँको यहाँ त अब लाखौँ लाखौँ काम भयो नि त एकजनालाई।
हो नि,
अब यहाँ आउँदाखेरि होइन कति चाहिँ तपाईँको होइन, यत्रो मान्छे भेला गर्नु त धेरै कुरो हो नि त। यहाँनिर तपाईँको अरूभन्दा पनि यो चाहिँ ठेकामा गरेको भनेदेखि यहाँनिर 15-20 जना मान्छे लाग्थ्यो होला, खुबै भयो, नभए त्यो पनि लाग्दैन थियो होइन।
हो हो
यो बरको जरै उखाल्न सक्दैन थियो क्या।
हो नि, हो नि,
भन्नाले अब यहाँ सरासर चाहिँ तपाईँको यो के भन्छ, यो स्काभेटर लाउनु हुँदैन यहाँ, किन पाइप फुट्यो भने त बर्बाद भइहाल्छ, फेरि त्यो ठुलो समस्या हुन्छ।
हो हो, हजुर,
गर्दाखेरि मान्छेले नै खन्नै पर्ने हुनाले यो तपाईँको यहाँ अब हजारौँ मान्छे आयो, हेर्नु न, यो त हजारौँ हो नि हिजोदेखि।
हो नि, हो नि, ठेकेदारले यति मान्छे त ल्याउनै सक्दैन थियो।
अनि एकदम यो यत्रो मान्छे कहाँबाट आउँछ तपाईँको, हेर्नु न, यत्रो हजारौँ मान्छे यहाँ त लाखौँको लाखौँको तपाईँको श्रम आएको छ क्या।
हो, हजुर,
एकजनालाई अब एकदमै मिनिमम हिसाब गर्दा नि 700, 500 टु 700 होइन, नभएदेखि 1000 बिना त अब अहिले लेबर पनि एकजना हुँदैन होइन।
हजुर,
गर्दाखेरि त यहाँ त स्वतःस्फूर्त नि एकदमै द्रुत गतिमा भएको नि यस्तो यो एकदमै
पक्कै पनि गुणस्तरीय काम पनि भइरहेछ, किनभने मेयरज्यू भएपछि इन्जिनियर पनि हरदम यहीँ हुनुहुन्छ क्या, हिजो पनि दिनैभरि, अहिले पनि बिहानदेखि नै हुनुहुन्छ।
हो। अनि हो नि, हजुर
यदि ठेकेदारको काम भएको भए यसरी कहाँ इन्जिनियरहरू आइरहन्थ्यो होइन।
हो नि, त्यो हुनै हुँदैन। इन्जिनियरहरू दुईजना हुनुहुन्छ होइन, दुईजना मात्रै होइन, दुईजना हो कि क्या हो, इन्जिनियरै हो नि हजुर।
हो, राजु पोखरेल पनि इन्जिनियरै हो फेरि, उहाँ पनि यहीँ हुनुहुन्छ।
अनि हजुर गर्दाखेरि एकदमै राम्रो गतिलो भयो।
किशोर अधिकारी पनि यहीँ हुनुहुन्छ।
आज चाहिँ एकदमै आशा गरौँ, खुसी लागेको छ कि घाम लागेको छ क्या एकदम।
हो, पानी नपरोस् एकदमै।
हजुर। अनि यो त अब भइसक्यो लगभग।
हजुर, पक्कै पनि एकदमै।
तल्लोपट्टि म जान सकिनँ, कुखुरा तल्लोपट्टि थियो।
ल, मेयरज्यूले त्यहाँ माथिबाट थप निर्देशनहरू दिइराख्नु भएको छ, को कता खटिने भनेर। लिडरसिप भनेको उहाँले साँच्चै नै प्रस्तुत गरिराख्नु भएको छ। फिल्डमा कमान्डरले कसरी कमान्ड गरिरहेको हुन्छ भन्ने उदाहरण हामीले उहाँबाट त्यहाँ देखिरहेकै छौँ। यता सचेत रानी समूहको आज ठुलो टिम पनि आउनु भएको छ। विभिन्न वडाहरूबाट टोल विकास संस्था टिएलओहरू पनि आएको छ। जसमा पनि हाम्रो हङकङबाट आइपुग्नु भएको हाम्रो रमेश लिङ्गदेन दाई, उहाँ स्वयं पनि हुनुहुन्छ सचेत धरानी समूहको टी सर्ट लगाएर। उहाँ पक्वामा हुनुहुन्थ्यो। त्यस पछाडि अहिले कोका दोस्रोको अन्तिम समयमा पनि उहाँले श्रमदान गरेर आइपुग्नुभयो र अहिले यहाँ पनि हुनुहुन्छ हाम्रो दीप राई दिलुन्छ दाई। अघि उहाँले उहाँको बुवासँग कुराकानी गर्न पाएँ। यो उहाँको दीप दाईको मम्मीको हुनुहुँदो रहेछ यो हिरा शोभा दिलुन्छ। यो फलैचा उहाँले बनाइदिनु भएको रहेछ। हाम्रो मामा यहीँ हुनुहुन्छ र यो पनि मैले रोपेको भन्दै हुनुहुन्थ्यो। यो होइन बरको रुख रहेछ र यहाँ यसरी श्रमदान आज तेस्रो दिन, यो नारायण पथको तेस्रो दिनमा पिसिसी ढलाई सकिएर आरसिसी फेरि भइरहेको छ। यहाँ तल पनि यो आरसिसीकै लागि दर्शकहरू त्यहाँनिर जाली रड बुन्ने काम भइरहेको देखिरहेको छु म यहाँ तल पनि। गजबको दृश्य दर्शक महानुभावहरू, विगतमा खोला जङ्गल पाखा भिरहरूमा श्रमदाताहरू यसरी नै जुट्नुहुन्थ्यो पाइप तान्नको लागि, ढुङ्गा बोक्नको लागि। अहिले भने यो मलाई लाग्छ तेस्रो पटक हुनुपर्छ यसरी सहर क्षेत्रमा भित्री सडकहरूमा। योभन्दा अगाडि ऐश्वर्य मार्गमा पनि यसरी बृहत श्रमदान भएको थियो, जहाँ बाढीले गर्दा एकजना ट्रेनबाट बगेर एकजना विद्यार्थीको ज्यान पनि गएको थियो र त्यो ऐश्वर्य मार्गलाई छतविछत बनाएको अवस्था थियो। त्यो बाटोलाई र त्यो ड्रेन बनाउन पनि यसरी नै जनता जुट्नु भएको थियो स्थानीयवासीहरू। त्यस पछाडि वडा नम्बर 8 को धनकुटे रोडको त्यो पुल भत्किन लागेको र त्यहाँ कटान भएको ठाउँमा पनि तार जाली लगाउन यसरी नै बृहत श्रमदान भएको थियो भने अहिले यो ठ्याक्कै ऐश्वर्य मार्गदेखि जोडिएको 10 नम्बर वार्डतर्फ जाने, तल नारायण चोकतर्फ जाने नारायण पथमा पनि आज तेस्रो दिन जनताको व्यापक सहभागिता, जनसहभागिता, उपस्थिति उत्साहजनक छ। धमाधम ढलाई आरसिसी ढलाई अहिले भइरहेको छ यसरी। ल यो बुनेको रड छडलाई ठ्याक्कै ढलाई गर्नको लागि तल झार्दै हुनुहुन्छ।